नमस्ते अनि स्वागत छ तपाईलाई। आज पनि विवश टिभीमा फरक श्रृङ्खला र फरक विषयवस्तुमा कुराकानी गर्नको लागि तपाईहरुको माझमा आइपुगेको छु। आज म वीरेन्द्रनगर सुर्खेतमा छु र यो वीरेन्द्रनगर सुर्खेतमा भइरहँदाखेरि आज एकजना यस्तो सङ्गीत प्रेमीलाई मैले बोलाएको छु र उहाँसँग मैले कुराकानी गर्न खोजिरहेको छु। सिम्ता गाउँपालिका वडा नम्बर 2 काफलकोटमा जन्मिनुभएका गणेश सिंह ठकुरी आज मेरो साथमा हुनुहुन्छ र उहाँसँग साङ्गीतिक भलाकुसारी गर्ने यो माहौल अथवा यो संयोग मिलेको छ। यो प्रति एकदमै आभारी छु र तपाईँले पनि आज सङ्गीत प्रेमी गणेश सिंह ठकुरी हुनुहुन्छ, उहाँहरूसँग गरेको कुराकानीलाई तपाईँले पनि माया गर्नुहुनेछ जस्तो लागिरहेको छ र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते सबैजनामा, विशेष धन्यवाद सुशीलजीलाई।
के छ आजभोलि कतातिर बिजी हुनुहुन्छ?
यस्तै छ पढाइ लेखाइ सिकाइ अनि चाहिँ शिक्षण यस्तै छ।
अनि अरू जे होस्, अहिलेको यो अवस्था वर्तमान परिप्रेक्ष्यमा जे भए पनि साङ्गीतिक जिन्दगी कस्तो बितिरहेको छ?
एकदमै इन्ट्रेस्टिङ छु यो प्रति होइन। एउटा गन्तव्य स्थान भनेपछि एउटा इन्भाइरोमेन्ट पनि त्यस्तै हुनुपर्छ। सुन्ने गर्छु गीतहरू, लोकगीतलाई धेरै माया गर्छु, प्रायः गीत सबै सुन्ने गर्छु र लोकगीतप्रति गुनगुनाउने प्रयास पनि गर्छु। एकदम बजारमा जुन गीत आइरहेछ युट्युबमा सुनिरहन्छु।
सुनिरहनु भएको छ। ओके, तपाईँलाई चाहिँ योभन्दा अगाडि पनि तपाईँसँग भेट्ने एउटा सौभाग्य मसँग मिलेको थियो होइन।
एकदम
तपाईँसँग पनि मैले योभन्दा झन्डै एक वर्ष अगाडि नै भनौँ, एक वर्ष अगाडि नै कुराकानी भएको थियो। त्यो बसाइमा पनि केही कुराकानी भयो। तपाईँ चाहिँ लोकगीतका विधाहरूमध्ये सबै गीतहरू मन पराउनुहुन्छ, तर पनि लोकगीतमा अलिकति सेन्टिमेन्टल गीतहरू बढी गुनगुनाएको देख्छु, यसमा के छ रहस्य खास?
एकदम यो कस्तो हुन्छ भन्दाखेरि कतिपय गायक गायिकाहरू मनपर्ने पनि हुन्छ होइन। त्यो प्रकारले गर्दाखेरि कुनै कुनै कलाकारहरू मलाई मनपर्छ, सुन्ने चाहिँ मैले सबै गीतहरू सुन्छु होइन। त्योमध्ये पनि सेन्टिमेन्टल गीत मनपर्छ, गुनगुनाउने प्रयास गर्छु।
यहाँभित्र पछाडि रहस्य केही छैन, रहस्य केही छैन भनौँ,
रहस्य चाहिँ के भनौँ र, मनपर्छ त्यस्तो केही छैन।
केही छैन। ओके, अनि तपाईँको योभन्दा अगाडि एउटा मैले गीत सुनेको थिएँ होइन, एउटा तपाईँले गाउनुभएको एकदमै सेन्टिमेन्टल गीत थियो, त्यो पनि त्यो गीत सुनेको थिएँ।
एकदम
त्यो गीत अब आज सङ्गीत प्रेमी भनिसकेपछि पक्कै पनि हाम्रा दर्शक श्रोताहरूले चाहिँ दर्शकको लागि भए पनि त्यो गीत थोरै गाइदिनु न। तपाईँको गीत सुन्नलाई आतुर हुनुहुन्छ, एउटा गीत
कठै कान्छु मेरो कर्ममा कस्तो आगो लागि जलेको घर जस्तो, दुखी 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 रहने मन छ, थाहा छ तिमीलाई पाउँदिन कसैकी भइसक्यौ, तर पनि यो मनले तिम्रै हुन मन छ, थाहा छ तिमीलाई पाउँदिन कसैकी भइसक्यौ, तर पनि यो मनले तिम्रै हुने मन छ।
एकदमै मिठो गीत गाइदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यति मिठो गीत गाउने व्यक्ति होइन, यति मिठो आवाजको धनी हुनुहुन्छ, तर पनि योभन्दा माथिल्लो जुन साङ्गीतिक यात्रा छ यसलाई अगाडि बढाउन तपाईँले नचाहेको हो कि या त त्यो समयलाई व्यवस्थापन गर्न तपाईँले नसक्नु भएको हो?
खास यो चाहिँ इन्भाइरोमेन्ट नै नमिलेर अब प्रायः गाउँघरतिरको मान्छेहरू यो सेक्टरमा एकदमै कम, पढाइ लेखाइप्रति एकदमै त्यो सेक्टरमा अगाडि होइन।
कम
अब त्यही गर्नुपर्छ, गाउँमा जसले जे गरिरहेछ त्यही गर्नुपर्छ भन्ने हुन्छ होइन। अझै पनि इन्ट्रेस्ट त एकदमै लाग्छ, त्यो ठाउँमा पुग्न पाइदिएको भए होइन, केही गर्न सक्थ्यो होला, अनि एउटा गीत गाउन पाइदिएको भए पनि हुन्थ्यो होला जस्तो लाग्छ होइन। सायद त्यो पक्कै पुरा हुन्छ एक दिन।
पुरा हुन्छ। ठिक छ। अब हामी अहिलेको वर्तमान परिप्रेक्ष्यमा लोकगीतहरूमध्ये एकदमै बढी रुचाएको र धेरै दर्शकहरूले सुन्नुभएको गीत अथवा युट्युबमा पनि धेरै भ्युज आउन सफल भएको गीत छ सालको पातको टपरी भन्ने गीत, यो तपाईँको आवाजबाट सुनौ न।
एकदम यो गीत मनपर्छ मलाई पनि होइन, गुनगुनाउँछु। हे भएको एउटा जाले रुमाल फुल बरेको छैन, हे भएको एउटा जाले रुमाल फुल बरेको छैन, के लान्छौ त सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ओइ आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
यति मिठो स्वरको धनी व्यक्तित्व हुनुहुन्छ। फेरि पनि मैले यहाँनिर भन्न चाहेँ, सिमता गाउँपालिका वडा नम्बर 2 काफलकोटमा जन्मिनु भएको गणेश सिंह ठकुरी एकदमै साहित्य प्रेमी, सङ्गीत प्रेमी हुनुहुन्छ। उहाँका आवाजमा म एकदमै उहाँको आवाजप्रति एकदमै मोहित छु र आज उहाँसँग यसरी इन्टरभ्यू गर्ने अथवा उहाँसँग यसरी भलाकुसारी गर्ने सौभाग्य मिलेको छ। यो दिनलाई अथवा यो सौभाग्य जुरेको छ, यसप्रति पनि म एकदमै खुसी छु। र यसै गरी अबको अन्तिम बसाइमा छौँ हामी, यतिखेर छुट्टिनुपर्छ। तपाईँले चाहिँ अन्तिममा जाँदा जाँदै आफ्ना दर्शकहरूलाई अथवा आफ्ना शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ बेला बेलामा विवश टिभीबाट अपडेट भइरहेको छु होइन। के भन्न चाहन्छु भन्दा अब आगामी दिनमा चाहिँ एकदमै माया गर्नुहोला, गीतहरू ल्याउने प्रयासमा छु होइन, सोच छ, सकेसम्म त्यस बजारमा गीत पनि ल्याउनेछु।
कहिलेसम्म तपाईँको गीतलाई हामी सुन्न सक्छौँ होला?
मेरो गीतहरू लेखेर रेडी छ होइन, त्यो चाहिँ टाइम एकदम जुडेको छैन, व्यस्तताको कारणले होइन, आफ्नो पनि छुट्टै काम छ, त्यो भएको कारणले गर्दाखेरि
समय जुरेको छैन। एक वर्षभित्रैमा हाम्रा दर्शकहरूले हामी सुन्न पाउँछौँ।
यो दसैँसम्म प्लान छ, यो दसैँको गीत अथवा तिहारको गीत भयो भने चाहिँ एउटा गर्नुपर्छ भन्ने प्लान भइरहेछ, सायद हुन्छ भने।
एकदमै पक्कै पनि हाम्रा दर्शकहरूले र मैले लगायत पनि हामी सबैले चाहिँ तपाईँको छिट्टैभन्दा छिट्टै तपाईँको गीत सुन्न पाऊँ, तपाईँको आवाजबाट सजिएको सुमधुर आवाजमा तपाईँको गीत सुन्न पाऊँ, यो सौभाग्य मिलोस्, यो सायद जुरोस् भन्ने हाम्रो पनि कामना छ। फेरि फेरिको बसाइमा पनि हामी भेटघाट गर्छौँ। तपाईँको बाँकी साहित्यिक यात्रा र तपाईँको साङ्गीतिक यात्रा सफलतामा पुगोस्, तपाईँको सपनाहरू जति छन्, साङ्गीतिक यात्राको, साङ्गीतिक माहौलको जति सपना छ त्यो छिट्टै पनि पुरा हुनेछ, हामी सबैको कामना छ भन्दै आजको बसाइबाट भने हामी छुट्टिन्छौँ।
Thank you so much एकदम।
नमस्ते।